ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। सत्सङ्ग मन्दाकिनी का आयोजक परिवारहरूले विशिष्ट गुरुदेवहरूबाट प्रवर्तित यो सत्सङ्ग मन्दाकिनी गङ्गा बगाइरहनु भएको छ। यस गङ्गामा विशिष्ट विद्वानहरूको दिव्य प्रवचनहरू निश्रित भइरहेका छन्। यसै प्रसङ्गमा आयोजक परिवारले मलाई पनि सत्सङ्ग मन्दाकिनीमा आफ्ना केही टुटेफुटेका वाक्यहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवारलाई धन्यवाद दिनै पर्दछ। किनकि आचार्य भामतीपति वाचस्पति मिश्रले भामती टीकाको मङ्गलाचरणको प्रसङ्गमा भन्नुभएको छ, आचार्य कृतिनिवेशनम अप्यवधूतम वचोस्मदादीनां रथ्योदकम इव गङ्गा प्रवाह पात पवित्रयति भनेर भन्नुभएको छ। अर्थात् भगवान शङ्कराचार्यको भाष्यरूपी पवित्र वचनसित मेरो टुटेफुटेका वाणीहरू मिसिनाले मेरो वाणी पनि पवित्र भएका छन्। जसरी एउटा नालाको पानी, नालीको पानी गङ्गामा मिसिँदाखेरि जसरी गङ्गामा झर्नु रूपी गङ्गामा त्यो नालाको पानीको झराइले नालाको पानीलाई जसरी पवित्र गराउँदछ, त्यसै गरी भगवान शङ्कराचार्यको वाणीसित मेरा वाणीहरू मिसिनाले यो मिसिनुले नै मेरो वाणीहरू पनि पवित्र हुन्छन् भनेर चाहिँ भगवान शङ्कराचार्यको भाष्यको एउटा गभीरार्थकत्वको चाहिँ प्रतिपादन गर्नुभएको छ। त्यसै गरेर यो मन्दाकिनी गङ्गामा आफ्ना वाणीहरू मिसाउन पाउँदा म आफूलाई पनि अहोभाग्य सम्झेको छु। त्यसकारण आयोजक परिवार अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। सन्निकटस्थ शिवरात्रि पर्वको समुपलक्ष्यमा आज ईश्वर तत्त्व, शिवतत्त्वको बारेमा अर्थात् भगवत तत्त्वको बारेमा केही चर्चा गरौँ भन्ने गुरुदेवको एउटा आज्ञालाई शिरोधार्य गर्दै शिवतत्त्वको बारेमा केही कुरा गर्दछु। शिव भनेको के भनेर भन्दा शिव शब्दको व्युत्पत्ति गरेका छन्। शिवम कल्याणम विद्यते अस्य स शिव। एउटा कल्याणवाचक शिव शब्द छ नपुंसक लिङ्गमा विद्यमान। शिवम कल्याणम, शिव भनेको कल्याण, किनकि सत्यम शिवम सुन्दरम भनेर वेदले भन्यो। शिव नै सत्य हो, शिव नै सुन्दर हो, शिव नै कल्याण हो। त्यसकारणले कल्याणवाचक शिव शब्ददेखि शिवम कल्याणम अस्ति अस्य भनेर भन्दा मतुवर्थक अच प्रत्यय गरेर शिव शब्द भनेको छ। यो शिव शब्दको अर्थ हो जसले कल्याण गर्दछ। भगवान शङ्कर, भगवान शिव कल्याणकारी हुनुहुन्छ। भगवान शङ्करले जीव मात्रको कल्याण गर्नुभएको छ। भगवान शङ्कर नै यो सृष्टिको सर्जक हुनुहुन्छ। यो सृष्टिको आरम्भ नै भगवान शङ्करबाट भएको हो। भगवान शिव नै यो संसारको आदि मूल कारण हो, अभिन्न निमित्तोपादान कारण हो। किनकि वेदले शिव नै संसारको कारण हो भनेर वेदले प्रतिपादन गरेको छ। मुण्डकोपनिषदमा, माण्डुक्योपनिषदमा, मुण्डकोपनिषद होइन, माण्डुक्योपनिषदमा शिव भनेको के भनेर भन्दा एकात्म प्रत्ययसारम प्रपञ्चोपशमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा विज्ञेय स शिव भनेर भन्यो। अर्थात् शिव भनेको के त भनेर भन्दा प्रपञ्चोपशमम, सम्पूर्ण प्रपञ्चका उपशम, प्रपञ्च जसमा उपशम भएको छ, अर्थात् जो त्रिगुणातीत छ, गुणातीत छ, त्यो गुणातीत तत्त्व जो शान्त स्वरूप छ, जो अद्वैत स्वरूप छ, जो तीन गुणदेखि पर छ, हो त्यही तत्त्व नै शिव हो भनेर चाहिँ शिव तत्त्वलाई नै ब्रह्म प्रतिपादन गरेको छ। वेद भनेको के भनेर भन्दा के अरे धर्म ब्रह्मणो प्रतिपादकः अपौरुषेय वेद समूह माने अपौरुषेय वाक्य समूह वेद भनेर भन्नुभयो। अर्थात् वेदले धर्म र ब्रह्मको प्रतिपादन गर्दछ। धर्म र ब्रह्मको प्रतिपादन गर्नेवाला वेदले ब्रह्मको तीनटा स्वरूपको चर्चा गरेको वेदमा देखिन्छ। ब्रह्म निर्गुण ब्रह्मको चर्चा गरेको वेदमा देखिन्छ, सगुण निराकार ब्रह्मको चर्चा गरेको देखिन्छ, सगुण साकार ब्रह्मको चर्चा गरेको वेदमा देखिन्छ। किनकि यतो वा इमानि भूतानि जायन्ते इत्यादि उपनिषद वचनद्वारा, इत्यादि वैदिक वाक्यद्वारा ब्रह्मलाई सगुण निराकारको रूपमा चाहिँ प्रतिपादन गरिएको देखिन्छ भने सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि श्रुतिवचनद्वारा ब्रह्मलाई निराकार ब्रह्मको रूपमा, निराकार निर्गुण निराकारको रूपमा चाहिँ प्रतिपादन गरेको देखिन्छ भने नमः सम्भवाय च मयो भवाय च इदं विष्णोर्विचक्रमे इत्यादि मन्त्रहरूद्वारा भगवानको साकार सगुण रूपको चाहिँ प्रतिपादन गरेको चाहिँ वेदमा देखिन्छ। अर्थात् वेदमा ब्रह्मका तिनै स्वरूपको चाहिँ चर्चा गरिएको देखिन्छ। यो सारा जगत ब्रह्मबाट उत्पन्न भएको हो, यो सारा शास्त्रको चाहिँ निर्देश हो। सारा संसार ब्रह्मकै एउटा खेल मात्र हो, ब्रह्मकै एउटा लीला मात्र हो। यद्यपि ब्रह्म निर्गुण ब्रह्म तत्त्व हो, निर्गुण ब्रह्म तत्त्व हुँदा हुँदै पनि जीवको कल्याण गर्नको लागि ब्रह्मले अनादि शक्ति मायालाई स्वीकार गरेर सगुण रूपमा यो सृष्टि गरेको देखिन्छ। भगवान शिव त्यही ब्रह्म तत्त्व हो, जुन ब्रह्म तत्त्वले तीन गुणलाई स्वीकार गरेर यो सृष्टिको आरम्भ गर्नुहुन्छ, यो सृष्टि पालन गर्नुहुन्छ, यो सृष्टिको संहार पनि आफैमा गर्नुहुन्छ। यो सारा सृष्टिको अभिन्न निमित्तोपादान कारण ब्रह्म नै हो, त्यही उनै शिव हुन्, उनै शिवबाट यो संसार उत्पन्न भएको छ। त्यही भएको हुनाले कुनै कविले भन्नुभएको छ, रजो जुसे जन्मनि सत्त्ववृत्तये स्थितौ प्रजानां प्रलये तमस्पृशे अजाय सर्गस्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मने नमः भनेर भन्नु। अर्थात् ब्रह्म तत्त्वले माया तत्त्वलाई स्वीकार गरेर, त्रिगुणात्मिका माया तत्त्वलाई स्वीकार गरेर यो संसारको उत्पत्ति पनि गर्दछ, पालन पनि गर्दछ र संहार पनि गर्दछ। किनकि ब्रह्म तत्त्व माया सबलित ब्रह्म तत्त्व, माया सबलित शिव तत्त्व पञ्चकृत्यकारी हुनेछ, पञ्चकर्म गर्नको लागि समर्थ हुनेछ। अर्थात् त्यही तत्त्वले सृष्टिको सृष्टि पनि गर्दछ, त्यही तत्त्वले पालन पनि गर्दछ, त्यही तत्त्वले संहार पनि गर्दछ, त्यही तत्त्वले अनुग्रह पनि गर्दछ, त्यही तत्त्वले निग्रह तिरोधान पनि गर्दछ। त्यस कारणले भगवान शङ्कर, भगवान शिव पञ्चकृत्यकारी कहलाउनुहुन्छ। यहाँ कवि भन्दछन्, रजो जुसे जन्मनि सत्त्ववृत्तये, त्यही ब्रह्मतत्त्वले रजोगुणलाई चाहिँ स्वीकार गरेर त्रिगुणात्मिका मायाको एक अंश रजोगुणलाई स्वीकार गरेर यो संसारको आरम्भ गर्नुहुन्छ भने सत्वगुणलाई आश्रयण गरेर सत्वगुणमा अधिष्ठित भएर त्यही ब्रह्मतत्त्व यो संसारको पालन गर्नको लागि समर्थ हुन्छ भने तमोगुणलाई आश्रयण गरेर त्यही ब्रह्मतत्त्व नै यो संसारको संहार गर्नको लागि पनि समर्थ हुन्छ। त्यसकारणले यस्तो तीन गुणलाई स्वीकार गरेर तत्तत् नाम रूपलाई ग्रहण गरेर सृष्टि स्थिति प्रलय गर्नको लागि समर्थ हुने ब्रह्मतत्व शिवतत्व नै तिनै गुणद्वारा उपरम पनि हुन सक्छ, तीन गुणद्वारा व्यतिरिक्त पनि हुन सक्छ। त्यही ब्रह्मतत्व तीन गुणलाई छोडेको खण्डमा, किनकि माया तत्व भगवानकी एउटा शक्ति विशेष हो। भगवानको शक्तिको नियन्त्रण भनेको भगवानले नै गर्न सक्नुहुन्छ, अरू कसैमा माया तत्त्वलाई निग्रह गर्ने सामर्थ्य अरू कुनै जीवमा हुँदैन। माया तत्त्वको निग्रह गर्ने यदि सामर्थ्य छ भने भगवानमा नै, भगवान शिवमा नै छ। त्यही भएर भगवानले गीतामा पनि भन्नुभयो, माया हेसा गुणमयी मम माया दुरत्यया भन्नुभयो कि यो दुरत्यया जीव मात्रको लागि जान्नको लागि अत्यन्त दुष्कर मायालाई मैले मात्रै आफ्नो अधिष्ठान, आफ्नो अधीनमा राख्न सक्छु। जसले यो माया तत्त्वलाई जान्दछ त्यही नै यो संसारबाट चाहिँ पार हुन सक्छ भनेर भगवानले गीतामा पनि भन्नुभएको छ। त्यसकारणले भगवान शङ्कर तीन गुणलाई स्वीकार गरेर यो सृष्टि स्थिति प्रलयको कारण हुँदाहुँदै पनि यो सृष्टि स्थिति प्रलयबाट कतै पनि संसक्त हुनुहुन्न। यो सृष्टि स्थिति प्रलयका दोषद्वारा दूषित हुनुहुन्न। भगवान शङ्कर यो संसारदेखि असम्पृक्त पनि हुनुहुन्छ। जसरी कमलको फुल, कमलको पात पानीमा रहँदा रहँदै पनि पानीले त्यसलाई भिजाउन सक्दैन, त्यसै गरेर ब्रह्मतत्व भगवान शिवतत्व पनि यो संसारको अभिन्न निमित्तोपादान कारण हुँदाहुँदै पनि त्यो शिवतत्वलाई यो माया तत्त्वले कहिल्यै पनि विकृत गराउन सक्दैन। माया तत्त्वले अज्ञानी जीवलाई नै विकृत गराउने हो, शिवतत्वलाई यसले कहिल्यै पनि विकृत गराउन सक्दैन। किनकि वेदले नै भन्छ, एषः सर्वेश्वरः एषः सर्वज्ञः एषः अन्तर्यामी एषः योनि सर्वस्य प्रभवाप्ययौ हि भूतानाम। यही भगवान शिवतत्व नै सर्वेश्वर हो। मायालाई आफ्नो अधीनमा राखेर आफू यो मायासित संसक्त नभइकन पनि यो संसारको रचना गर्नको लागि समर्थ हुनुहुन्छ भनेर त्यही वेदले नै प्रतिपादन गरेको छ। भगवान शिवमा भगवान शिवका छवटा अङ्गहरू हुन्छन्। भगवान शङ्कर सर्वसमर्थ हुनुहुन्छ, सारा कार्य गर्नको लागि समर्थ भएर पनि स्वतन्त्र हुनुहुन्छ। किनकि भगवानका छवटा अङ्गहरू छन्। सर्वज्ञता तृप्ति रनादिबोध स्वतन्त्रता नित्यमलुप्त शक्ति अचिन्त्य शक्तिश्च विभोर्विधिज्ञा षडाहुरङ्गानि महेश्वरस्य भनेर भनेको छ। अर्थात् भगवान शङ्करमा एउटा सर्वज्ञता अङ्ग रहन्छ। भगवान शङ्करको एउटा अङ्ग हो सर्वज्ञता। भगवान शङ्कर सर्वज्ञ हुनुहुन्छ। भगवान शङ्कर तृप्त हुनुहुन्छ। तृप्त हुनुहुन्छ भनेको भगवान शङ्करलाई कहिल्यै पनि कुनै दुःखादि कामादि दोषले कहिल्यै पनि आक्रान्त गर्ने छैन। भगवान शङ्करबाट नै सृष्टि भएका यी कामादि दोषले कहिल्यै पनि भगवान शङ्करलाई छुन पनि सक्दैनन्। र भगवान शङ्करका ज्ञान, इच्छा, शक्ति यी गुणहरू नित्य छन्। कहिल्यै पनि भगवान शङ्करका ज्ञान आदिको ह्रास हुन सक्दैन। यो अव्यय ज्ञान आदि भगवान शङ्करमा चाहिँ रहन्छन्। किनकि ईश्वरको ज्ञान, ईश्वरको इच्छा, ईश्वरको प्रयत्न नित्य हुन्छ। भगवान शङ्कर स्वतन्त्र हुनुहुन्छ। जीव सारा प्रकृतिको अधीनमा छ भने भगवान शङ्कर स्वतन्त्र हुनुहुन्छ। मायासित भगवान शङ्कर कहिल्यै पनि बाँधिनुहुन्न। भगवान शङ्करको सामर्थ्य शक्ति कहिल्यै पनि क्षीण हुँदैन। भगवान शङ्करका शक्तिहरू नित्य छन्। नित्य शक्ति भगवानमा चाहिँ रहन्छ। भगवान शङ्करका शक्तिहरूको चिन्तन गर्न जीवले भगवान शङ्करको चाहिँ महिमाको, भगवान शङ्करको सामर्थ्यको चिन्तन गरेर कहिल्यै पनि पार पाउन सक्दैन। भगवान शङ्कर अगम्य गुणशाली हुनुहुन्छ। भगवान शङ्कर अगम्य गुणशाली हुनुहुन्छ।
त्यस कारणले गर्दा भगवान शङ्करको बारेमा वेदले धेरै महिमा गान गरेको देखिन्छ। भगवान शङ्कर सारा संसारको सर्जक भएर पनि भगवान शङ्कर वस्तुतः निर्गुण रूपमै हुनुहुन्छ। शङ्कर नै ब्रह्मको रूपमा चाहिँ हुनुहुन्छ। अन्य देवादि, अन्य ब्रह्मादि देवद्वारा पनि स्तुति गरिने भएको हुनाले भगवान शङ्कर महादेव कहलाउनुहुन्छ। देवादि ब्रह्मादि देवको पनि देव भएको हुनाले भगवान शङ्कर नै महादेव कहलाउनुहुन्छ। भगवान शङ्करद्वारा नै सबै ब्रह्मादि सूर्यादि देवता नियन्त्रित भएको हुनाले भगवान शङ्कर महादेव हुनुहुन्छ। त्यही भएर भगवान शङ्कर यद्यपि आफू अजन्मा हो, अजन्मा हुँदा हुँदै पनि माया शक्तिलाई चाहिँ स्वीकार गरेर यो संसारमा आएको देखिन्छ, यो संसारको लीला गरेको चाहिँ देखिन्छ। त्यही भएर भगवान शङ्कराचार्यले पनि माण्डुक्य कारिकाको मङ्गलाचरणको प्रसङ्गमा भन्नुभएको छ, अजमपि जनियोगम प्रापदैश्वर्य योगाद अगति च गतिमत्तां प्रापदेकम ह्यनेकम विविध विषय धर्म ग्राही मुग्धेक्षणानां प्रणत भय विहन्त्री ब्रह्म यत्तन्नतोस्मि भनेर भन्नुभएको छ। अर्थात् जो भगवान शङ्कर अज हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, कहिल्यै पनि भगवान कहिल्यै पनि कुनै कारणबाट चाहिँ उत्पन्न हुनुहुन्न, त्यस्ता भगवान शङ्कर पनि माया रूपी शक्तिलाई अवलम्बन गरेर मायामा अधिष्ठित भएर जनियोगम अनेक रूपमा चाहिँ आफूलाई चाहिँ अवतीर्ण गराएर चाहिँ संसारमा लीला गरेर चाहिँ अनेक प्रकारका लीला गर्नुहुन्छ भगवान शङ्कर। भगवान शङ्कर अगति गतिरहित, किनकि भगवान शङ्कर विभु ब्रह्म व्यापक हुन्छ। ब्रह्म भनेकै बृहत्वाद ब्रह्मणत्वाद आत्मैव ब्रह्मेति गीयते भनेर श्रुतिले पनि भनेको छ। व्यापक रूप भएको हुनाले र शरीरादिको वर्धनको कारण भएको हुनाले आत्मालाई अथवा भगवान शङ्करलाई नै ब्रह्म भनेर भनिन्छ। त्यस्तो व्यापक ब्रह्म तत्त्व पनि, व्यापक शिव तत्त्व पनि माया शक्तिको कारणले लीलावशात अनेक प्रकारका क्रीडाहरू गर्नुहुन्छ भगवान शङ्कर। त्यस कारणले त्यस्ता भगवान शङ्कर त्यस्तो शिवतत्त्वको एउटा अवतीर्ण भएर पृथ्वीमा आएर अनेक प्रकारका लीलाहरू गरेको त्यस गर्नुहुने त्यस्ता शिवतत्त्वको उपासनाको शिवरात्रि एकदम सन्निकटस्थ आएको छ। यसै प्रसङ्गमा शिवरात्रिको एउटा उपलक्ष्यमा हामी आज शिवतत्त्वको चर्चा गर्ने क्रममा थियौँ र आफ्ना वाणीहरूलाई यिनै वचनद्वारा भगवान शङ्करका श्रीचरणमा अर्पण गर्दै म यहीँ विराम गर्दछु। हरि ओम तत्सत्।